सभा अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो उपमेयरज्यू र नेपाली काङ्ग्रेसका नेताज्यू, दलित सेवा सङ्घको महासचिवज्यू लगायत सबै यस जिल्ला शाखाका सबै पदाधिकारी साथीहरू, कार्यक्रम संयोजकज्यू र हाम्रो बिडिएसको निम भाइ र जिल्ला समन्वय समितिको हाम्रो बहिनी र सबै विशेष गरेर दलित समुदायको सशक्त प्रतिनिधित्वको लागि आउनुभएका सबै जनप्रतिनिधि दाजुभाइ र दिदीबहिनीहरू र दलित सेवा सङ्घप्रति आस्थावान र समाजलाई रूपान्तरण गर्नका लागि आउनुभएका समूहका दिदीबहिनीहरू, अत्यन्त हर्षित र अत्यन्त खुसी लागेको छ।
नाम लेख्ने, त्यसपछि सही गर्ने। एमडी अथवा लेख्ने।
यो तालिम अत्यन्त महत्त्वपूर्ण, विशेष गरेर हाम्रो प्रशिक्षक महासचिवजीले जुन अधिकारलाई दस्तावेजीकरण गरेको कुरालाई सम्बोधन गर्नुभयो, त्यसबाट तपाईँहरू साँच्चीकै अब अवतरित भएर समाजमा अब रूपान्तरण चाहिँ सम्भव छ भन्ने कुरामा विश्वस्त भएको तपाईँको मुहारबाट तपाईँको जो वक्तृत्व या चाहिँ व्यक्तित्व चाहिँ प्रस्तुत गर्नुभयो, जसले बोल्नुभयो, त्यसबाट हामी चाहिँ एकदमै प्रभावित भएका छौँ।
पनि लेखिदिनु।
दलित सेवा सङ्घ 2051 सालमा गठन भएको एउटा राष्ट्रिय संस्था हो। यसले जातपात छुवाछुतको विरुद्धमा सामाजिक अभियान चाहिँ बृहत रूपमा सञ्चालन गरेको छ। देशैभरि अन्तर्राष्ट्रिय रूपमा पनि जातपात छुवाछुतको अभियान चाहिँ सञ्चालन गरिरहेको छ। तपाईँहरूलाई थाहा छ, समाजमा विभिन्न खालका गरिबी छन्, अन्याय छन्, शोषण छन्, दमन छन्, उत्पीडन छन्, जातपात छुवाछुत छ, लैङ्गिक हिंसा छ। त्यसको विरुद्धमा चाहिँ सबै राजनीतिक पार्टीहरू, सबै समुदायका तह र तबकाका साथीहरू, समृद्ध व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू यो अभियानमा जोडिरहेका छन्। तर जातपात छुवाछुत अन्त भएको छैन, गरिबी अन्त भएको छैन। हामीले समाजलाई रूपान्तरण गर्नका लागि संविधान बनायौँ, राजतन्त्रलाई अन्त गऱ्यौँ, है, नयाँ नयाँ सरकार गठन गऱ्यौँ, समाजमा भएका विभिन्न अभियानहरू सञ्चालन गऱ्यौँ।
उसलाई सही अगाडि नाम लेख्ने, पछाडि सही गर्ने, ठेगाना लेख्ने।
तर हामीले निरन्तर त्यस्ता खालका समस्याहरू अझै पनि भोगिरहेका छौँ। यो साँच्चै विडम्बना हो कि होइन? र तपाईँ हामी अझै अभियानमा जोडिन आवश्यक छ भन्ने प्रमाणित भइसकेको छ। दलित सेवा सङ्घले यो एउटा तालिम गोष्ठी सेमिनार मात्रै गर्दैन, यसले समाजलाई समग्र रूपान्तरणको लागि अभियान चलाउँछ। महासचिवले अघि नै तपाईँलाई प्रशिक्षणको क्रममा भन्नुभयो, जातपात छुवाछुत जस्तो अपराधलाई पूर्ण रूपले अन्त गर्नका लागि हामीले निरन्तर अभियान चलायौँ। जातीय छुवाछुत कसुर ऐन स्थापना भयो र नियम बन्यो, कानुन बन्यो, संविधानमै दलितहरूको हक भनेर स्थापित भएको छ धारा 40। तर सरकारले अब हाम्रो उपमेयरज्यू यहाँ हामी सामु हुनुहुन्छ, उहाँले पनि भन्नुभयो म धेरै थाकिसकेँ, महिलाहरूका कुरै सुन्दैन। वास्तवमा सही कुरा हो। यो संस्कार, यो संस्कृति र नेपालको परिवेश कस्तो छ भने जो उपल्लो वर्ग अथवा उपल्लो समुदाय भन्ने भनियो अथवा भनिन्छ, त्यसले जहिले पनि डोमिनेसन गरिराख्ने, कि च्यापिराख्ने। जस्तै तपाईँले देख्नु भएको रुखमुनिको कुनै पनि बिरुवा हुर्कदैन नि, त्यस्तै हालतमा चाहिँ दलितहरू, महिलाहरू, जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, त्यो समुदाय चाहिँ त्यो चाहिँ एउटा रुखको तब्का मुनि भएको जस्तो स्थिति छ। र त्यसबाट हामी चाहिँ के सिकिरहेका छौँ भने अझै यो खालको जब दमन, शोषण, उत्पीडन हुन्छ, त्यसको विरुद्धमा अझै ठुलो अभियान चलाउनु पर्ने आवश्यकता देखिन्छ। किनभने तपाईँले देखिसक्नु भएको छ, समग्र रूपान्तरण भएको छ त। अहिले हेर्नुहोस् त, हामीले त आमूल परिवर्तन खोजेका थियौँ। जातपात छुवाछुत हुँदैन, महिला हिंसा हुँदैन, घरेलु हिंसा हुँदैन, सबै मान्छे मान्छे एउटै हुन्, अब चाहिँ समग्र विकास हुन्छ भन्ने हामीले सोचिरहेका थियौँ। तर समग्रतामा अझै विकासका क्रमहरू भइसकेको स्थिति हामी देख्दैनौँ। त्यस कारणले गर्दाखेरि अब दलित सेवा सङ्घले तपाईँलाई सचेत नागरिक बनाउन चाहेको छ। आफ्ना कुरा उठाउनुहोस्, अन्यायको विरुद्धमा लड्न सिक्नुहोस् र तपाईँहरूलाई अब यो समितिमा बसेको जो समूहमा भएको साथीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो काम कर्तव्य अधिकार चाहिँ स्पष्ट रूपमा बुझ्नुपर्छ क्या। जस्तै कहिले योजना बनाउने, कहिले चाहिँ कार्यान्वयन गर्ने, कुन कुरा माग गर्ने, कुन एजेन्डा उठाउने, कुन छलफलको बहसको विषय बनाउने भन्ने बारेमा यदि तपाईँ स्पष्ट हुनु भएन भने तपाईँ पछाडिका मान्छेहरू चाहिँ स्पष्ट बनाउन सक्नुहुन्न। त्यस कारणले पहिलो रूपान्तरण तपाईँ आफूबाट हुनु पर्यो, त्यसपछि गएर परिवारमा रूपान्तरण गर्नु पर्यो, त्यसपछि गएर समुदायमा रूपान्तरण गर्नु पर्यो, त्यसपछि गाउँ, समाज, समुदाय र देशलाई तपाईँ हाम्रो चाहिँ परिवर्तन गर्नका लागि तपाईँ हाम्रो आवाजको पनि खाँचो महसुस भएको छ। त्यस कारणले गर्दाखेरि मैले पूर्ण रूपले तपाईँहरूप्रति विश्वस्त छु। अघि नै हाम्रो सुस्मिता बहिनीले भन्नुभयो, वास्तवमा यो चाहिँ यति आत्मा छुने कुरा उहाँले गर्नुभएको छ कि आफै जिल्ला समन्वय समितिमा प्रतिनिधित्व गर्दा गर्दैको स्थितिमा दलित समुदायको पक्षमा, महिलाको पक्षमा कति सेन्सिटिभ छ त, कति चिन्तन गर्छ त यो समाजले, यो देशले, यो चाहिँ सरकारले। तपाईँको एउटा वाडामा 50,000 रुपियाँले जातपात छुवाछुतको अभियान सम्भव छ? त्यसको लागि एउटा समन्वय समितिको व्यक्तित्व र यहाँ चाहिँ धेरै वर्षदेखि त्याग तपस्या बलिदानी गरेका, महिला हिंसाको विरुद्धमा लागेका, दलितहरूको पक्षमा काम गरेका धेरै नागरिक समाजका मान्छेहरू, धेरै पार्टीका मान्छेहरू पनि छन्। तर त्यो एजेन्डा के गरिदियो भने त्यसलाई चाहिँ ओझेलमा पारिदियो। त्यो ओझेलमा पार्नको लागि तपाईँहरू 15 जना कार्य समिति जो समितिमा हुनुहुन्छ, तपाईँको भूमिका कहाँ गयो? तपाईँहरूले खै त्यसको बारेमा चाहिँ छलफल बहस चलाएको? 15 जनाको खबरदारी शारदा नगरपालिकामा एक दिन तपाईँ डेलिगेसनमा जानु पर्यो। खै डेलिगेसनमा गएको? यो हामीले खोजिरहेको त दलित सेवा सङ्घले त्यो अभियान चलाओस् के 15 जनाको एउटा टिम, एक दुईजनाले लिडरसिप गरेर हाम्रो सुस्मिताजीलाई लगाउनुहोस् न समन्वय समितिकै अगुवाईमा, ब्राह्मण भए पनि उहाँले त परिवर्तनका पक्षमा त उहाँले एउटा स्वरूप ल्याइसक्नु भएको छ। जातपात छुवाछुत त त्यो समग्र ठुलो जातिभित्र पनि छ र त्यो भित्र अझ दलितप्रति भएको भेदभावलाई अन्त गर्नका लागि यो अभियानमा त जोडिसक्नु भएको छ। त्यसमा चाहिँ भनिसक्नुभयो हाम्रो उपमेयरले, मलाई खबरदारी गर्नुहोस्, मलाई घेराबन्दी गर्नुहोस्, आउनुहोस् भनेको महासचिवले भन्नुभयो, एजेन्डा ल्याएर आउनु पर्यो। तपाईँ 20 जना गएर त्यति घर घेर्न जानुभयो भने त्यसले अर्थ राख्दैन, तर एजेन्डासहित तपाईँको उपस्थिति हुनु पर्यो। त्यो कुरामा त दलित सेवा सङ्घको हाम्रो यज्ञजीहरू हुनुहुन्छ, हाम्रो भीमजीहरू हुनुहुन्छ, हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, हाम्रा अरू दलित सेवा सङ्घका साथीहरू छन्। त्यस कारणले दलित सेवा सङ्घले विभिन्न जिल्ला तहमा हामी अहिले 56वटा जिल्लामा आफ्नै जिल्ला शाखाबाट हाम्रो अभियान चलाइरहेको छौँ। 77वटा जिल्लामा अप्रत्यक्ष रूपमा हामी अभियान चलाउँछौँ। विश्वभरि चाहिँ जातपात छुवाछुतको रङ्गभेदको विरोधमा हामी चाहिँ अभियानहरू कार्यक्रम सञ्चालन गर्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँलाई अब यो तालिमले पूर्ण रूपले तपाईँ चाहिँ अब समाजलाई रूपान्तरण गर्नका लागि अगाडि जानुहुनेछ। हामीले दस्तावेजीकरण गरेका अभियानहरू तपाईँले गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल, घर घरमा तपाईँले अभियान चलाउनुहोस्। जातपात छुवाछुतको विरुद्धमा बनेको कानुन, ऐन, नीति, संविधानले बनेको कुरा कार्यान्वयन किन हुन सक्दैन, खबरदारी गर्नुहोस्। त्यो खबरदारी गर्नका लागि तपाईँलाई हामीले दलित सेवा सङ्घले एउटा ऊर्जा दिने हो। हामी तपाईँलाई ऊर्जा दिइरहेका छौँ। तपाईँ यहाँ चाहिँ 3 दिन आइरहेको, तपाईँले जस्ट केही कुरा चाहिँ बुझेर सिकेर गएर घरमा बस्नको लागि मात्रै होइन कि तपाईँले समाजलाई अब चलाउनुहुन्छ, हल्लाउनुहुन्छ, एउटा तरङ्ग पैदा गर्नुहुन्छ। जस्तै तपाईँले एउटा तलाउमा ढुङ्गा हाल्नुभयो भने एउटा तरङ्ग निस्किन्छ नि, त्यस्तै तपाईँ त्यहाँ गइसकेपछि अब तरङ्गित हुनु पऱ्यो क्या, खबरदारी गर्नु पऱ्यो, अभियान चलाउनु पऱ्यो है। विभिन्न खालका अन्तर्संवाद, छलफल, बहस, तपाईँले भएको अन्यायप्रति अरूलाई पनि जोड्ने। जातपात छुवाछुतको विरुद्धमा तपाईँ हामी मात्र लागेर हुन्छ? उपमेयरज्यू पनि लाग्नुपर्छ, नगरपालिका पनि लाग्नुपर्छ। यो जातपात छुवाछुत चाहिँ दलितहरूको मात्रै समस्या हो भनेर जसले बुझेका छन् नि, त्यही नै बदमासी हो कि, त्यही नै खराबी हो कि। जातपात छुवाछुत त तपाईँको विश्वको तपाईँको समस्या हो, यो त ग्लोबल एउटा इस्युको रूपमा आएको समस्या हो। महिलाहरूको हिंसाको कुरा यो चाहिँ एउटा गाउँ टोलमा घट्ने घटना होइन, यो त विश्वमा एउटा तरङ्गित ल्याउँछ। फलानु ठाउँमा चाहिँ हिंसा भयो भनेपछि यसको अन्याय भयो भन्ने कुरा चाहिँ म्यासेज जान्छ। त्यस कारणले गर्दा छोटकरीमा अब हाम्रो नेता जो हुनुहुन्छ यहाँ, हाम्रो निम भाइ पनि हुनुहुन्छ है, उहाँहरू एउटा पोलिटिकल्ली लाइनको हिसाबले पनि उहाँहरूले त्यो खालको एउटा छलफल बहस चलाउन सक्नुहुन्छ। यदि तपाईँले भनेको आवाज त्यहाँ पुग्न सक्दैन भने उहाँहरूलाई लगेर जानुहोस्, हाम्रो नेताहरूलाई लगेर जानुहोस्, दलित सेवा सङ्घका साथीहरूलाई लगेर जानुहोस्। पहिला 15 जना तपाईँ खबरदारी गर्नुहोस् यसको विरुद्धमा, यो चाहिँ हामीलाई सहमत छैन, यो बजेटले दलित समुदायको पक्षमा काम गर्न चाहेको छैन र यहाँका जनसमुदाय र नेतृत्ववर्ग चाहिँ यो प्रति त उदासीन छन् भन्ने म्यासेज यदि भोलि तपाईँले त्यहाँ पुर्याउनुहुन्छ, त्यसपछि गएर तपाईँको पक्षमा चाहिँ केही वातावरण बन्छ भन्ने कुरा दलित सेवा सङ्घ केन्द्रीय कार्यालयको तर्फबाट तपाईँहरूलाई हाम्रो आग्रह छ। त्यसमा यदि त्यो सुनवाई भएन भने केन्द्रीय कार्यालयबाट हामी महासचिवले परिपत्र गर्नुहुन्छ, जानकारी गर्नुहुन्छ, उपमेयरज्यूलाई हामी पत्र लेख्छौँ, मेयर साहबलाई हामी भेट्छौँ। त्यसकारणले सबै समुदायको उत्थानको लागि बनेको सरकारले यदि यस्तो बाइसनेस गर्छ, यस्तो चाहिँ तपाईँको पक्षपाती भावनाबाट अगाडि बढ्छ भने विकास सम्भव छैन। समुदायले प्राप्त गर्ने जुन अधिकार हो त्यो चाहिँ गुमेको स्थितिमा पुग्छ भन्ने कुरा राख्दै समग्रतामा यो 3 दिनको तालिम अत्यन्त सान्दर्भिक भएको मैले बुझेको छु। म अघि नै पनि आएँ एकछिन। अधिकारलाई दस्तावेजीकरण गरेको छ, दस्तावेजीकरण गरेको कुरालाई चाहिँ स्वस्फूर्तमा कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन भएन भने विकास हुँदैन भन्ने कुराको तालिमको म्यासेज चाहिँ त्यही छ। गरिबी घट्दैन, अझ बढ्छ। हामीले चाहिँ अधिकार प्राप्त गर्न सकेनौँ भने समग्रतामा झन् अन्याय, शोषण, दमन, उत्पीडन, गरिबी झन् बढ्छ, घट्ने त कुरै आउँदैन भन्ने कुरा आएको हुनाले तपाईँले अब चाहिँ सशक्त अभियान चाहिँ चलाउनुहोस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु। सबै जिल्ला शाखा सल्यानका साथीहरूलाई धेरै धेरै बधाई, धन्यवाद छ। यति धेरै दिदीबहिनीहरू र अति व्यस्तताको बावजुद अहिले धान काट्न लागिरहेछन्, त तरकारी खेती गर्नुपर्ने छ, तर हाम्रो प्रायोरिटी भनेको हाम्रो जीवनलाई रूपान्तरण गर्नका लागि हामीले केही सिक्नुपर्छ, बुझ्नुपर्छ भनेर तपाईँहरू कार्यक्रमलाई चाहिँ प्राथमिकतामा राखेर धैर्यतापूर्वक हिजो पनि सोधेको थिएँ मैले प्रशिक्षकज्यूलाई, एकदम शालीन सही ढङ्गबाट उहाँले चाहिँ एकदम इन्ट्रेस्टिङ रूपमा सिक्नु भएको छ, बुझ्नु भएको छ भनेको हुनाले प्रत्यक्ष तपाईँहरूको मुहारबाट, तपाईँहरूले बोलेको वक्ताको भनाइबाट त्यो कुरा स्पष्ट हुन्छ भन्ने कुरा राख्दै फेरि पनि दलित सेवा सङ्घको यो तयारी, यो सहकारीले हल उपलब्ध गराउने है, विभिन्न खालको खाजा नास्तामा सहयोग पुर्याउने सबैप्रति चाहिँ टाइममा हामी आउने बित्तिकै हामी इन टाइमभित्र 3 बजेको एउटा हामीले क्लोजिङको सेसन भनेका थियो, त्यो टाइमभित्र तपाईँहरूले गर्नुभयो। त्यसको लागि सबै टिमलाई दलित सेवा सङ्घ केन्द्रीय कार्यालयको तर्फबाट आभार व्यक्त गर्दै आउँदै गरेको तिहारको र छठको शुभकामना दिँदै खुसी र उमङ्ग साथ तिहार मनाउनुहोस्। दलित सेवा सङ्घ केन्द्रीय कार्यालयको शुभकामना होस्। धन्यवाद।